नमस्कार, स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी फोटोको विषयमा चर्चा गर्न जाँदैछौँ। विविध फोटोग्राफीका, फोटोग्राफरका विभिन्न पाटा, विभिन्न आयामहरूको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग काठमाडौँ फोटोग्राफ सङ्घका अध्यक्ष हरिप्रसाद घिमिरे आज हामीसँग हुनुहुन्छ। हरिप्रसाद, स्वागत छ यहाँलाई।
नमस्कार, thank you, नमस्कार।
अब अहिले तपाईँहरूले चाहिँ यो कुराकानीको सुरुवात चाहिँ अब यो काठमाडौँ फोटोग्राफर सङ्घबाट नै गरौँ। यो खास कस्तो किसिमको चाहिँ संस्था हो, के के गर्छ, को को आबद्ध छन्, यही विषयबाट चाहिँ आजको कार्यक्रम सुरुवात गरौँ।
हस्, thank you क्वेसनको लागि। विशेष गरेर काठमाडौँ फोटोग्राफर सङ्घ चाहिँ फोटोग्राफर, स्टुडियो फोटोग्राफर अथवा फ्रिल्यान्सर फोटोग्राफर र इभेन्ट फोटोग्राफी गर्ने जुन फोटोग्राफरहरूको एउटा संस्था हो। यो चाहिँ ललितपुर, भक्तपुर, काठमाडौँ लगायत सम्पूर्ण फोटोग्राफरहरूलाई समेटिएर बनेको संस्था हो।
यो चाहिँ कहिले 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 सुरुवात भएको यो?
स्थापना चाहिँ 2065मा हो। नेपालमा फोटोग्राफीको चाहिँ त्योभन्दा धेरै पहिलादेखि नै आयामहरू, छलफलहरू भइरहेको, 2030 सालभन्दा नै पहिलादेखि नै यी कुराहरू अगाडि बढिरहेको संस्था विभिन्न ठाउँमा हुने क्रममा 2046 सालमा पनि विभिन्न कुराहरू भएको थियो, तर यो संस्था चाहिँ 2065 सालमा स्थापना भएको।
65 सालमा मात्रै स्थापना चाहिँ भयो है। अब यो 65 सालदेखि अहिलेसम्म तपाईँको चाहिँ यहाँ टेन्योर कति भयो? कहिले तपाईँ चाहिँ यहाँ अध्यक्षको रूपमा जिम्मेवारी सम्हाल्नुभयो?
अध्यक्षको रूपमा चाहिँ एक वर्ष बितेर अहिले केही महिना अगाडि रनिङ भइरहेछ।
भयो भनेपछि अब तपाईँले चाहिँ आफ्नो कार्यकालको लागि चाहिँ यो फोटो अवार्ड 2024 आयोजना गर्दै हुनुहुन्छ होइन? यो चाहिँ खास कस्तो किसिमको इभेन्ट हो? यो चाहिँ
विशेष गरेर विवाह फोटोग्राफीमा नेपालमा एउटा ठुलो स्कोप रहेको छ। विवाह फोटोग्राफी गर्ने फोटोग्राफरहरूको लागि सम्मानित गर्ने हिसाबले हामीले 2012देखि यो कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ र हजुर
2012देखि गरिरहनु भएको छ भनेपछि लगभग 12 वर्ष भइसकेको छ है यो 2024सम्म आउँदाखेरि।
हजुर, बिचमा केही ग्याप भए पनि 2012देखि हामी कन्टिन्यू रूपमा छौँ।
ए अनि अब यसपालि पनि तपाईँले चाहिँ आयोजना गर्दै हुनुहुन्छ, 12 गते गर्दै हुनुहुन्छ भनेपछि कुन रूपमा चाहिँ यसको चाहिँ कसरी चाहिँ यो आयोजना गरिन्छ, के के हुन्छ यसमा चाहिँ, कस्तो कस्तो किसिमको?
हजुर हजुर
तपाईँले विशेष गरी विवाह फोटोग्राफी भनेर भन्नुभयो होइन, यसलाई चाहिँ कुन रूपमा के कस्तो कस्तो हुन्छ र यसमा चाहिँ पार्टिसिपेटहरू कस्ता कस्ता हुन्छन्?
हजुर
अब तपाईँको अहिले काठमाडौँ फोटोग्राफर सङ्घले चाहिँ गरेको कारणले गर्दाखेरि चाहिँ काठमाडौँको मात्रै हो कि अथवा चाहिँ ललितपुर भक्तपुरका पनि हुनुहुन्छ कि त्योदेखि बाहेक आएर अरू जिल्लाहरूबाट पनि चाहिँ पार्टिसिपेन्टहरू हुनुहुन्छ कि कस्तो हुनुहुन्छ? अलिकति यसको चाहिँ कोर कुराहरू गरौँ न, के के छ, कस्तो हुन्छ भनेर।
हजुर। यो फोटोग्राफीको एउटा विधा, मुख्य विधामध्ये विवाह फोटोग्राफी एउटा मुख्य विधा हो। यो फोटोग्राफरहरू जुन देशैभरिका फोटोग्राफरहरूलाई यस अवार्डमा हामीले समावेश गरेका छौँ।
ए सबै नै हुन्छ, काठमाडौँको मात्रै होइन, काठमाडौँ फोटोग्राफर सङ्घ चाहिँ आयोजक चाहिँ काठमाडौँ फोटोग्राफर सङ्घ भयो।
मात्र हजुर काठमाडौँ फोटोग्राफर सङ्घ देशैभरिका विभिन्न सङ्घहरू, नेपाल फोटोग्राफर महासङ्घ पनि छ र आबद्ध सम्पूर्ण फोटोग्राफरहरू यसमा सहभागी हुन सक्नुहुने हामीले एनाउन्समेन्ट गरेका थियौँ।
ए
उहाँहरूले धेरैभन्दा धेरै फोटो पठाउनु भएको छ। विशेष गरेर तीनवटा विधा छ हाम्रो यसमा। पहिलो विधा मुख्य विधा भनेर विवाह फोटोग्राफीलाई लिएका छौँ भने सहायक विधा अन्तर्गत प्री अथवा पोस्ट वेडिङ का विधालाई पनि यसमा हामीले समावेश गरेका छौँ। सँगसँगै यसपालिबाट नयाँ हामीले भिडियो, सर्ट भिडियोको पनि विधालाई विवाहको चाहिँ सर्ट भिडियोमा पनि अब चाहिँ हामीले गर्नुपर्छ भनेर अगाडि राखिएका, पस्किएका छौँ।
अब यो चाहिँ के भन्छ, तपाईँहरूले सर्ट भिडियो भनेर भन्नुभयो, भिडियोग्राफी र फेरि फोटोग्राफी त अलिक फरक फरक कुराहरू भयो नि, त्यो कुरा अटाउँछ।
एकदम thank you. विशेष गरेर फोटोग्राफी र भिडियोग्राफी, विवाह फोटोग्राफीमा दुइटै सँगसँगै नै आवश्यक छ, सँगसँगै जानुपर्छ। हरेक विवाह हुँदाखेरि फोटोग्राफर
भिडियोग्राफी फोटोग्राफी सँगसँगै जाने कारणले गर्दाखेरि त्यसलाई चाहिँ अलग राखेर नहेरौँ भन्ने मात्रै कुरा हो।
हजुर एकदम एकदम सँगै नै आवश्यक छ। र अब भनौँ न हाम्रो नेपाली समाजमा फोटो खिचौँ भनेपछि अब फोटो भिडियो दुइटै खिच्नुपर्छ भन्ने एउटा भाष्य नै डेभलप भइसकेको छ। फोटो मात्रै नभएर दुवै चिज चाहिन्छ भन्ने सन्दर्भमा पनि यसलाई चाहिँ हामीले कसरी बुस्ट गर्न सकिन्छ, यस पेसासँग सम्बन्धित व्यक्तिहरूलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ, कसरी माथि उकास्न सक्छौँ भनेर पनि हामीले यो अगाडि बढाएका छौँ।
यो चाहिँ अर्गनाइज गरिरहनु भएको छ। तपाईँहरूकै यो सङ्घको कुरा गर्ने हो भने नि सङ्घले चाहिँ के के गर्छ खास, यो चाहिँ कुन रूपमा सङ्गठित रूपमा चाहिँ तपाईँहरू अगाडि आउनु भएको छ, के गरिरहेको छ अहिले सङ्घले? अब यो कार्यक्रमहरू अलिअलि आयोजना गर्ने त आफ्नो ठाउँमा छँदैछ होइन, त्योदेखि बाहेक आएर कस्ता कस्ता मुद्दाहरू उठान गर्छ अथवा चाहिँ कस्ता कस्ता एजेन्डाहरूलाई चाहिँ अगाडि सारेको अवस्था चाहिँ रहेको छ?
विशेष गरेर फोटोग्राफी गर्ने, नेपालमा फोटोग्राफी गर्ने सम्पूर्ण फोटोग्राफरहरूलाई यस सङ्घमा आबद्ध गराउँदै उहाँहरूको विभिन्न समस्याहरू, विभिन्न उहाँहरूलाई स्किल डेभलपमेन्टका पाटोमा हामीले काम गरिरहेका छौँ। विभिन्न समयमा हामीले ट्रेनिङ, गोष्ठी, सेमिनार पनि गर्छौँ भने अनि कतिपय बेलामा चाहिँ हामीले बाहिरबाट ल्याएर मान्छेहरू, ट्रेनरहरू ल्याएर उहाँहरूलाई स्किल डेभलपमेन्टको पाटोमा काम गरिरहेछौँ। यस्तै गरी हामी सिटिभिटीसँग समन्वय गरेर उहाँहरूलाई कसरी हामी अब एउटा आफ्नो फोटोग्राफीमा पनि लाइसेन्स हुनुपर्छ अथवा आफूले एउटा केही प्रमाणपत्र हुनुपर्छ, मात्र अनुभवको भरमा मात्रै भएन, केही हामीले लाइसेन्स लिएर अथवा प्रमाणपत्र भएरै अगाडि बढ्नुपर्छ भनेर हामी त्यो अभियानमा पनि लागेका छौँ भने समग्र फोटोग्राफी समस्याहरूको लागि हामीले विभिन्न ठाउँमा, जस्तै विभिन्न ठाउँमा विभिन्न समयमा पनि उदाहरणको लागि वर्ल्ड फोटोग्राफी डे मनाइन्छ विश्वभरि। त्यो वर्ल्ड फोटोग्राफी डे पनि नेपालमा एउटा फोटो वाक गरेर हामी नेपालको हेरिटेजलाई विश्वसामु कसरी चिनाउन सकिन्छ भनेर त्यो प्रस्तुत गर्नको लागि विभिन्न समयमा हामीले फोटो वाक गर्ने अनि अब विभिन्न सामाजिक कामहरू, जस्तै उदाहरणको लागि अब यसपालि बाढी पीडित पनि हुनुभएको थियो, धेरै साथीहरू, कतिपय हाम्रा साथीहरू पनि पर्नु भएको थियो, उहाँहरूलाई पनि हामीले केही सहयोग गर्न सकिन्छ भनेर त्यस्तो पनि काम गर्छौँ। रक्तदान भयो, रक्तदान सँगसँगै आँखा शिविर, हामीले निःशुल्क आँखा शिविर पनि गर्छौँ। यो फोटोग्राफी समुदायलाई सपोर्ट गर्नको लागि यी गतिविधिहरू सञ्चालन गरिरहेका छौँ।
अब यो चाहिँ त जुन तपाईँले चाहिँ फोटोग्राफरहरूसँग जोडिएका चाहिँ समस्याहरूको कुरा गर्नुभयो नि होइन, फोटोग्राफरहरूको साँच्चै समस्या चाहिँ के छ?
फोटोग्राफरहरूमा अब एउटा प्रविधि अहिले नयाँ आएको छ, एउटा प्रविधि जुन दिनानुदिन डेभलप हुँदै जाने, हामी फोटोग्राफरहरू चाहिँ प्रविधिमा बेस भएर काम गर्नुपर्ने भएको कारणले दिनानुदिन नयाँ टेक्नोलोजीहरू विकास भइरहेको छ। त्यो टेक्नोलोजीलाई हामीले एउटा एडप्ट गर्दै अगाडि बढ्न सक्दा हामीलाई एकदम सहज हुन्छ भने यदि हामी त्यो टेक्नोलोजी एडप्ट गर्न सकिएन भने अलिकति हामीलाई गाह्रो हुनसक्छ। त्यो टेक्नोलोजी हामीसँग घुलमिल हुँदै अगाडि बढ्नको लागि हाम्रो एउटा समस्याको रूपमा रहेको साथीहरू अथवा समग्र फोटोग्राफरहरूलाई यो टेक्नोलोजी कसरी पछ्याउने भन्ने पनि एउटा समस्या छ भने अहिले अलिकति विकास हुँदै गए पछाडि हामी विभिन्न माध्यम, युट्युब अथवा विभिन्न माध्यमबाट त्यो टेक्नोलोजीबारे ज्ञान चाँडै पाइरहेका छौँ। अनि समग्र फोटोग्राफरहरूले यो समाधान पनि अहिले चाहिँ पहिलाको भन्दा अलिक सहज पाइरहनु भएको छ।
कस्तो छ परिवर्तन, कस्तो आएको छ यो क्षेत्रमा?
यसलाई परिवर्तनको कुरा सम्झिँदाखेरि हामी पुरानो एउटा रिलको पालादेखिको एउटा हामीलाई स्मरण गर्न सक्छौँ। रिलको बेलामा एउटा हामी एनालग प्रविधि थियो। त्यस पछाडि अब लगभग लगभग 2000को हाराहारीमा चाहिँ नेपाल नभएर विश्वमै एउटा डिजिटल प्रविधिमा फोटोग्राफी भित्रियो। भित्रिएसँगै धेरै मान्छेहरूलाई प्रविधिसँग एउटा नजिक हुन अथवा त्यससँग घुलमिल भएर कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा केही समय गाह्रो भएको थियो, पछि त्यो बिस्तारो एडप्ट हुँदै राम्रोसँग अगाडि बढ्न सक्नुभयो। त्यस्तै गरी अहिले हालसाल चाहिँ अझ फेरि अर्को च्यालेन्ज भनौँ, एउटा एआई प्रविधि आइसकेको छ, डेभलप हुँदैछ, नयाँ नयाँ चिजहरू आइरहेछ। त्यसलाई चाहिँ हामीले सक्दो धेरै आफूले एडप्ट गरियो भने हामी सहज रूपमा फोटोग्राफरले
त्यही त है, यो भनेको चाहिँ एकदमै टेक्निकल कुरा छ। कुनै बेलामा चाहिँ रिलको माध्यमबाट चाहिँ फोटो खिचिन्थ्यो, ठुला ठुला क्यामेराहरू प्रयोग गरेर अँध्यारो बनाएर चाहिँ फोटो खिचिन्थ्यो भनेदेखि बिस्तारै त्यसलाई चाहिँ डिजिटल प्रविधिले, डिजिटल क्यामेराहरूले चाहिँ त्यसलाई चाहिँ रिप्लेस गर्दै गयो। अब अहिले त अनेक किसिमका चाहिँ अर्को तपाईँले भने जस्तै एआई प्रविधि चाहिँ त्यसमा चाहिँ जोडेर आएको अवस्था रहेको छ है। यो चाहिँ अब फोटो खिच्ने मात्रै कि अथवा चाहिँ टेक्निकली पनि आफूलाई चाहिँ इन्हान्स गर्नुपर्ने अवस्था चाहिँ आउँदो रहेछ फोटोग्राफी सेक्टरमा चाहिँ, किनभने यो त नितान्त टेक्निकल विषय रहेको छ होइन। भन्दाखेरि के चाहिँ हुँदो रहेछ, कसरी चाहिँ आफूलाई चाहिँ अपग्रेड गराउनु पर्ने हुँदो रहेछ, यो टेक्निकल युगमा कसरी चाहिँ हातमा हात राखेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था चाहिँ आउँदो रहेछ, च्यालेन्जेस चाहिँ कतिको हुँदो रहेछ, एउटा फोटोग्राफरको आँखाबाट हेर्दाखेरि चाहिँ फोटोग्राफरले भोगिरहेका यो विषयलाई चाहिँ थोरै केलाउन के चाहिँ हुँदो रहेछ यस्तो यो टेक्निकल्ली एकदमै एडभान्स भइरहँदाखेरि समाज?
एकदम अहिले हजुरले उठाउनु भएको एकदम आवश्यक कुरा नै यही हो। समग्र फोटोग्राफी फिल्डमा, फोटोग्राफी व्यवसायमा, फोटोग्राफी क्षेत्रमा चाहिँ अब नयाँ टेक्नोलोजी आउँदै गर्दाखेरि कतिपय बेलामा ती टेक्नोलोजीसँग हामी भिज्न अलिकति असहज परिस्थिति हुन सक्ने बेलामा धेरै साथीहरूलाई असहजताको पनि फिल हुन सक्छ, भइरहेको पनि छ। अब हामीले चाहिँ त्यो असहजता नहोस् भनेर विभिन्न टाइममा विभिन्न ट्रेनिङहरू अथवा विभिन्न त्यसका विज्ञहरूसँग छलफल गर्ने अनि विभिन्न ट्रेनिङहरू, सेमिनार, गोष्ठी।
किन त्यो चाहिँ त्यो टेक्नोलोजीसँग चाहिँ तालमेल मिलाएर काम गर्न सक्दैनन् फोटोग्राफरहरू?
यसमा सक्दैनन् होइन। अब कस्तो हुन्छ भने
अब कस्तो हुन्छ भने नि, अब विगतदेखि हेर्ने हो भनेदेखि चाहिँ एउटा लामो समय एउटा कालखण्ड फोटोग्राफीमै पार गरिसकेको मान्छे नयाँ टेक्नोलोजी अडप्ट गर्न नसक्दाखेरि चाहिँ छायामा पर्दै जाने, नयाँ आएर चाहिँ उसलाई रिप्लेस गर्दै जाने, त्यो त छ नि त होइन। भनेपछि किन त्यो अडप्ट नगर्ने हो कि अथवा सिक्न नचाहने हुन्छ कि अथवा चाहिँ त्यो लय मिलाउन चाहिँ कहाँनिर गएर चाहिँ सक्दैनन् भन्ने कुरा के?
नचाहने भन्दा पनि कसैले पनि आफ्नो प्रविधिलाई डेभलप नगरौँ भनेर खोज्दैन, आफू चाहना त हुन्छ तर पनि बाध्यता कतिपय बेलामा हुन्छ। अनि हाम्रो एजका कुराहरू अनि टर्मका कुराहरू अलिकति नमिल्ने, नयाँ आउँदाखेरि नयाँ जेनेरेसनले चाहिँ सहज रूपमा त्यसलाई घुलमिल गराउन सक्ने भने पुरानो जेनेरेसनलाई अलिकति समय लाग्ने पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि पुरानो जेनेरेसनले चाहिँ त्यो सिक्नको लागि, त्यो नयाँ टेक्नोलोजीसँग भिज्नको लागि केही समय अलिकति बढी लाग्ने अनि आफ्नै बाध्यताहरू पनि हुन्छन्। अब एकदम आफ्नो उमेर अनुसार जिम्मेवारीका कुराहरू हुन्छ, त्यसले गर्दा केही समय अलिकति बढी पुस गर्नुपर्ने देखिन्छ।
पुरानो जेनेरेसनलाई चाहिँ होइन, अब त्यसमा चाहिँ नयाँ जेनेरेसनले चाहिँ ठ्याक्कै अडप्ट गरेको चाहिँ अवस्था रहेको छ है, अथवा त्यहाँ पनि केही समस्याहरू छन्?
हजुर, नयाँ जेनेरेसनले पनि एडप्ट त पक्कै पनि गर्नु भएको छ, गरिरहनु भएको छ। नयाँ एकदम नयाँ नयाँ इमर्जिङ फोटोग्राफरहरू पनि आइरहनु भएको छ र हामी आउनुपर्छ पनि भन्छौँ, आउनुपर्छ। यो फोटोग्राफी एउटा व्यवसायमा, एउटा फोटोग्राफी उद्योगमा नयाँ चिज आउँदै गर्दा, नयाँ युवा आउँदै गर्दा यो उद्योगलाई अझ माथि लाने, विदेशीसँग पनि हामीले विदेशी फोटोग्राफरसँग समन्वय गरेर कसरी हुन्छ त्यो चिजहरू सिक्ने र सिक्दै गर्दाखेरि आम नेपाली फोटो उद्योगलाई पनि सपोर्ट हुने, फोटो उद्योगलाई सपोर्ट हुँदै गर्दाखेरि फोटोमा मात्रै नभएर समग्र नेपालको अर्थतन्त्रमा पनि फोटो उद्योगबाट केही सपोर्ट गर्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ र भइरहेको पनि छ।
हुन त कुनै न कुनै रूपमा तपाईँहरू अब उद्यमी बनेर काम गरिरहनु भएको छ, त्यसमा चाहिँ अब दुईजना मान्छेलाई चाहिँ तपाईँहरूले रोजगारी सृजना गरिरहनु भएको छ, त्यो आफ्नो ठाउँमा रहेको छ होइन। अब यो काठमाडौँ फोटोग्राफर सङ्घभित्रै कति फोटोग्राफरहरू चाहिँ छन्, आबद्ध छन्?
एक्ज्याक्टली नेपालमा फोटोग्राफी अब नेपालमा त एकदम ठुलो सङ्ख्यामा छ। काठमाडौँमै तपाईँको धेरै फोटोग्राफरहरू हुनुहुन्छ, तर पनि हाम्रो संस्थामा चाहिँ हाम्रोसँग जोडिनु भएको अथवा हाम्रा सदस्य नै हुनुभएको 800 प्लस चाहिँ हाम्रो सदस्यहरूले चाहिँ हाम्रो संस्थामै जोडिसक्नु भएको छ भने अन्य धेरै फोटोग्राफरहरू अब 5-7 हजारको सङ्ख्यामा फोटोग्राफरहरू हुनुहुन्छ, कतिपय फ्रिल्यान्सिङको रूपमा गरिरहनु भएको छ भने हाम्रो संस्थामा चाहिँ एज अ एउटा अफिसियल्ली जोडिनको लागि कम्तीमा पनि नेपाल सरकारसँग ट्याक्स तिरेर आउनुभएको साथीहरूले मात्रै यहाँ रजिस्टर गर्न पाउने एउटा हाम्रो क्याटेगोरी पनि के भन्छ यसलाई प्रावधान छ। त्यसले गर्दाखेरि हामीसँग जोडिनु भएको चाहिँ अहिले 800 प्लस हुनुहुन्छ।
ए भनेपछि सबैजना चाहिँ अझै पनि अटाइसकेको अवस्था चाहिँ रहेको छैन, किनभने फोटोग्राफरहरूको कुरा गर्ने हो भने त अनगिन्ती छन् होइन, संस्थै खोलेर बसिरहेकाहरू पनि छन्।
एकदम
त्यो संस्थै खोलेर बसिरहेकाहरू पनि तपाईँहरूसँग चाहिँ सबैजना चाहिँ आइसक्नु भएको अवस्था छैन।
सबैजना एक एक हिसाबले चाहिँ आइसक्नु भएको छैन, अर्को हिसाबले आउँदै हुनुहुन्छ, अर्को हिसाबले चाहिँ नेपाल सरकारलाई ट्याक्स तिरेर आउनुपर्ने एउटा प्रावधान भएको कारणले गर्दाखेरि पनि अलिकति कतिपयलाई चाहिँ आउने एउटा वातावरण बन्दैछ, बिस्तारै उहाँहरू आउनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
थप कुराकानी गर्नेछौँ अझै, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ हरिप्रसाद घिमिरे। पुनः स्वागत छ हरिजी यहाँलाई। अब तपाईँहरूले चाहिँ यो फोटो अवार्ड 2024 भनेर आयोजना गर्दै हुनुहुन्छ, कुन कुन क्याटेगोरीमा अवार्ड दिँदै हुनुहुन्छ?
हस्, thank you. अब हामीले यो photo award KPA wedding photo award, विशेष गरेर विवाह फोटो अवार्ड हो यो हाम्रो वेडिङलाई नै हामीले फोकस गरेर नेपालको कला संस्कृति वेशभूषा विभिन्न छ, त्यो चिजलाई विश्वसामु कसरी प्रस्तुत गर्ने, फोटोग्राफीको माध्यमबाट प्रस्तुत गर्न एउटा मुख्य पेसा पनि हो र मुख्य तरिका पनि हो यो।
वेडिङ मात्रै हो है?
सो अनुरूपै हामीले चाहिँ विशेष गरेर नेपालको कला संस्कृतिलाई मुख्य आधार मानेर मुख्य विधामा चाहिँ विवाह फोटोग्राफी राखेका छौँ भने अब अघि मैले भनि नै सकेँ,
अरू अरू विधाहरू चाहिँ छैन
अब विवाह फोटोग्राफीभित्र पनि विधाहरू चाहिँ छुट्याएका छौँ
भन्नाले एज अ होल विवाह फोटोग्राफी भयो, विवाह फोटोग्राफीभित्र अरू विधाहरू चाहिँ रहेको छ, त्यो बाहेक अरू चाहिँ छैन होइन।
सब क्याटेगोरीमा।
अरू अब जस्तै कल्चरल कुराहरू पनि छन्, त्योदेखि बाहेक आएर तपाईँको चाहिँ अब प्रोफाइल पनि रहला होइन, फोटोग्राफीको एउटा पार्ट रहला, यिनीहरू चाहिँ तपाईँले इन्क्लुड गर्नुभएको छैन यसमा।
अरू सेक्टरलाई चाहिँ हामीले यो पटक चाहिँ राखेका छैनौँ। अहिलेको लागि चाहिँ हामीले विवाह फोटोग्राफीलाई फोकस गरेर
विवाह अन्तर्गत पनि फेरि कस्तो किसिमको अब त्यस्तो त्यो भित्रको अरू क्याटेगोरी चाहिँ के रहन्छ?
विवाह अन्तर्गत हामी अब प्री वेडिङ पोस्ट वेडिङका जुन फोटोहरू पनि रहन्छ त्यो चाहिँ हामीले सेकेन्ड मतलब अथवा यसलाई चाहिँ सहायक विधामा राखेका छौँ, सहायक विधा अन्तर्गत पर्यो। अनि हाम्रो अघि मैले भनि नै सकेँ भिडियोको पनि कुरा, फोटो सँगसँगै जहिले पनि भिडियो आउँछ। अब यो इन्डस्ट्रीमा अथवा वेडिङ फोटोग्राफीको इन्डस्ट्रीमा यो आवश्यक पनि छ, आउनु पर्ने पनि छ। हामीलाई इन्डस्ट्री नै बनाउने हो भने पछाडि फोटोग्राफी गर्दै गर्दाखेरि बिस्तारै यसलाई व्यापकता दिनु छ, धेरैभन्दा धेरै यसले स्वरोजगार पनि उत्पादन गर्ने भएको कारणले गर्दाखेरि सँगसँगै भिडियोलाई कसरी स्किलफुल भिडियो उत्पादन गर्ने र नेपाली बजारमा पनि विदेशी बजारभन्दा कम नहुने गरेर।
एउटा राम्रो फोटो भनेको केलाई हामीले राम्रो फोटो भन्ने? अब जस्तै तपाईँले वेडिङ फोटो, त्यसमाथि पनि तपाईँले प्री वेडिङ पोस्ट वेडिङ भन्नुभयो। हिजो आज अब वेडिङको पनि प्री वेडिङ पोस्ट वेडिङका फोटोहरू अनगिन्ती फोटोहरू आइरहेका हुन्छन् होइन। अब अवार्डै दिने भनिसकेपछि त त्यो भित्रबाट पनि सर्वोत्कृष्टलाई चाहिँ अवार्ड दिनुपर्ने आधार रहला। फोटो is photo, सामान्य भाषामा फोटो एउटा मेमोरीको लागि होइन। त्यो एउटा राम्रो फोटो बन्नको लागि त्यसको कम्पोनेन्ट चाहिँ के हुन्छ
एक्ज्याक्टली हजुरले एकदम महत्त्वपूर्ण प्रश्न अगाडि ल्याउनु भएको छ। फोटोमा धेरै चिजहरू मिलेर फोटो बन्छ। एउटा प्रकाश भयो, लाइट आवश्यक छ भने टेक्निकल्ली अन्य चिजहरू, कम्पोजिसन, अनि सँगसँगै गएर फोकसका कुराहरू, ती कुराहरूलाई हामीले सबैलाई इन्क्लुड गरेर नेपाली कल्चरलाई पनि कसरी, नेपाली कल्चर नेपालमा पनि विविध कल्चर छन्, नेपाल एउटा कल्चर मात्रै छैन, धेरै कल्चरहरूलाई कतिको त्यसमा हामीले नजिक आएका छौँ, त्यो कल्चरलाई हामीले चाहिँ टेक्निकल्ली पनि सपोर्ट गरेर कल्चरलाई पनि हामीले देखाउन कतिको खोजिएको छ भनेर।
भन्नाले वेडिङभित्र पनि, वेडिङका पनि अब विभिन्न नेपालमा त थुप्रै जात जाति बसोबास गर्नुहुन्छ होइन, सबैले आफ्नो आफ्नो हिसाबले चाहिँ फोटोग्राफरहरू हायर गर्नुभएको हुन्छ, उनीहरूले त्यही अनुसारले फोटो खिचेको हुन्छ र त्यो फोटो तपाईँहरूको आइपुगेको, सम्भवतः आइपुगिसकेको अवस्था चाहिँ रहेको छ। कल्चरल वाइज पनि डिफ्रेन्ट डिफ्रेन्ट अवार्डहरू चाहिँ राख्नुभएको छ कि अथवा चाहिँ एज अ होल तिनवटा अवार्डमा मात्रै प्रोभाइड गर्नुहुन्छ, कस्तो हुन्छ त्यो?
अहिलेको लागि हजुरले भने जस्तै हामीले कल्चर वाइज नभनेर समग्र कल्चरलाई नै हामीले लिएका छौँ।
छुट्याउनु भएको छैन।
यसलाई चाहिँ विशेष गरेर नेपाली विविध कल्चरलाई डिफ्रेन्ट गर्न सकिने पनि तपाईँले उठाउनु भएको जस्तो कुराहरू छन् भने त्योभन्दा पनि हामीले समग्र कल्चरलाई कसरी फोकस गरिएको छ भनेर हामीले गर्न खोजिरहेछौँ यसमा चाहिँ।
अब त्यो भिडियोमा चाहिँ खास भिडियोको कम्पोनेन्ट चाहिँ कस्तो रहन्छ?
यो चाहिँ नेपालमा विशेष गरेर भिडियोको कम्पिटिसनको रूपमा हामीले यो पहिलोपटक उठाएका छौँ।
पहिलो
पहिला हामी फोटो मात्रै गर्थ्यौँ। हाम्रो यो सातौँ संस्करण फोटो अवार्डको सातौँ संस्करण चलिरहँदाखेरि भिडियोको लागि चाहिँ पहिलोपटक हामीले उठाएका छौँ। यसमा चाहिँ विवाह समारोहको विशेष गरेर 1 मिनट 30 सेकेन्डको मात्रै भिडियो, छोटो भिडियो। अहिले चाहिँ भिडियो भनेको चाहिँ बिहान उठ्नेदेखि बेलुका चाहिँ हामी सुत्ने बेलासम्मै हामी भिडियोमा अथवा फोटोमै हामी रमाइरहेको हुन्छौँ। अब यो चाहिँ नेपाली समाजमा कसरी पस्किने त? एउटा व्यवसायिक गर्ने व्यवसायीहरूले पनि आफ्नो स्तरीय कसरी दिने, टेक्निकल्ली पनि कसरी स्तरीय दिने र हाम्रा क्लाइन्टहरू, हाम्रा कस्टमरहरूले पनि कस्तो चिजहरू चलिरहेछ नेपालमा, त्यो कुरा पनि हाम्रो यो अवार्ड पछि चाहिँ देखियोस्, एज अ नेपाली बजारमा पनि देखियोस् र यसलाई चाहिँ हाम्रो टार्गेट अनुसार विदेशी एज अ डेस्टिनेसन वेडिङको कन्सेप्ट कसरी टुरिस्टहरूलाई अथवा नेपालमा वेडिङ टुरिज्मलाई कसरी भित्र्याउन सकिन्छ भन्ने पनि हाम्रो एउटा मुख्य लक्ष्य रहेको छ। नेपाल एउटा
यो फोटोहरू इन्टरनेसनल मार्केटमा देखाएर होइन, सेल गरेर चाहिँ नेपाल पनि एउटा डेस्टिनेसन म्यारेजको हब बन्न सक्छ भन्ने चाहिँ देखाउने तपाईँहरूको ध्येय पनि रहेको छ है।
हजुर अवश्य पनि
अघि पनि मैले भने नि होइन, अब यो फोटो राम्रो बन्ने कम्पोनेन्ट, फोटोले कथा भन्न जरुरी छ कि छैन?
एकदम
स्टोरी टेल गर्न जरुरी छ कि छैन फोटोले?
फोटोमा एकदम कथा भन्न आवश्यक छ। स्टोरी टेलिङ पनि एउटा त्यो कम्पोनेन्टहरूमध्ये स्टोरी टेलिङ पनि एउटा हुन्छ।
अब विभिन्न कम्पोनेन्टहरू छन् हाम्रो।
नर्मल अझै मैले चाहिँ त्यसलाई फनेल डाउन गरेँ है। अब हुन त अलि अलि टु टेक्निकल अब हुनसक्छ, मेरो बुझाइ गलत हुनसक्छ। कुनै कुनै फोटोहरू अब नर्मल, अब तपाईँले बिहाको फोटो गरेर बिहाको फोटो भनिरहनु भएको छ भनेदेखि त्यसमा औँठी लगाइदिएको फोटो अथवा सिन्दुर लगाइदिएको फोटो होइन, औँठी लगाइदिएकै फोटो, यसले स्टोरी टेल गर्छ कि गर्दैन? जबकि त्यो फोटो पनि कुनै बेलामा मेबी तपाईँको त्यो प्रकाश संयोजनको कारणले गर्दाखेरि अथवा चाहिँ तपाईँको त्यो अरू फ्याक्टरको कारणले गर्दाखेरि, ब्याकग्राउन्डको कारणले गर्दाखेरि चाहिँ त्यो फोटो उत्कृष्ट बनिरहेको अवस्था रहन्छ। त्यहाँ त मात्र केही पनि हुँदैन नि, दुईजनाको हात हुन्छ, औँला देखिन्छ, औँठी देखिन्छ, त्यति मात्रै हुन्छ होइन। तर कति केसमा त्यो फोटो आफै राम्रो बनिरहेको हुन्छ कि त्यसले कथा बोकेको हुन्छ कि हुँदैन त्यो फोटोले, अथवा चाहिँ बोक्दैन?
एक्ज्याक्टली होइन, हजुरले भन्नुभयो जस्तै कथा बोक्छ। यसले के मानेमा बोक्छ भन्दाखेरि एउटा मात्र औँठी लगाउँदा पनि उहाँहरूले लगाएको गरगहनाको त्यहाँ झल्किरहेको हुन्छ। त्यहाँ कथा पक्कै पनि एउटा दुलहा दुलहीको हातमा हुँदाखेरि एउटा राम्रोसँग सजिएको हुन्छ। नेपाली एउटा कल्चर त्यस्तो छ कि सजिएर एउटा गर्ने ब्याकग्राउन्ड पनि त्यसै अनुसार पक्कै पनि कथा बोकेर ब्याकग्राउन्ड बनेको हुन्छ।
एउटा फोटोग्राफरको लेन्सले के देख्छ
फोटोग्राफरको लेन्स भनेको चाहिँ उसले चाहिँ अब आफूलाई विशेष गरेर आफूसँग सरी
जेनरली? अब तपाईँ आफैले पनि फोटो खिचिरहनु भएको छैन, फोटो खिचिरहनु भएको छ भने तपाईँले देख्ने अथवा चाहिँ यो फोटो चाहिँ पर्फेक्ट आउँछ, यो मोमेन्ट चाहिँ क्याप्चर गर्नुपर्छ भन्ने एउटा हुन्छ नि होइन, त्यो चाहिँ कसरी भिजुअलाइज गर्छ भन्न खोजेको कि मैले?
स्पेसल्ली फोटोग्राफर
अथवा चाहिँ त्यो ह्याफाजार्डी फोटो खिच्दै जाने हो, पछि खिच्दै गएपछि चाहिँ एउटा राम्रो आयो भनेदेखि यसलाई चाहिँ पठाइदिने हो अथवा धुलाउने हो भन्ने चाहिँ रहन्छ।
होइन, त्यसरी हुँदैन। विशेष गरेर मोमेन्ट हुन्छ। फोटोग्राफी गर्दै गर्दा धेरै मोमेन्टहरू, टाइमिङको एकदम महत्त्वपूर्ण हुन्छ। तपाईँ मुस्कुराउँदै गर्दा अथवा एकजना हामी उदाहरणको लागि हामी हेरिरहेछौँ, एउटा बेहुला बेहुलीले दुईजना बिचमा इन्टरेक्ट हुँदै गर्दाखेरि मुसुक्क हाँसिदिन्छन्, त्यो क्षण भनेको एकदम मजाको देखिन्छ। उदाहरणको लागि एकजना बेहुली कुनै बिदाईको क्षण सम्झ्यौँ हामीले, बिदाईको क्षणमा घर छोड्नुपर्छ, एउटा आफ्नो जन्मेको हुर्केको घर छोड्दै गर्दा भावविह्वलसँग आफ्नो बुबा मम्मीसँग अँगालो मारिरहँदाखेरि आँखाबाट आँसुका ढिक्काहरू झरिरहन्छ। त्यो मोमेन्ट कति महत्त्वपूर्ण हुन्छ होला, त्यसलाई क्याप्चर गर्नु फोटोग्राफर एकदम आतुर हुन्छन्। त्यो चिजहरू हेरिरहनु भएको हुन्छ, हरेक फोटोग्राफरले हेर्नु पनि पर्छ। हामी यस्ता चिजहरू कतिपय भने अविस्मरणीय एउटा पीडाको क्षण हुन्छ भने पीडादायक हुन्छ नि छुट्नु पर्दाको, माइती घर छोडेर जानु पर्दाको भने। अर्को भनेको मिलनका क्षणहरू हुन्छन् एकदम स्मरणीय, जुन हामीले सम्झिरहन लायक। ती क्षणहरूमा चाहिँ हर्ष उल्लासको वातावरण हुन्छ। त्यसले गर्दाखेरि फोटोग्राफरले चाहिँ ती टाइमिङहरूलाई क्याप्चर गर्नु पनि महत्त्वपूर्ण हुन जान्छ।
अब तपाईँहरूले अहिले यो चाहिँ प्री वेडिङ पोस्ट वेडिङ भनेर चाहिँ भन्नुभएको छ। हिजो आज चाहिँ एकदमै कल्चर पनि यो चाहिँ बढेको अवस्था रहेको छ। अलिकति फाइनेन्सियल पनि कुरा गरौँ, किन यति महँगो हुन्छ यो pre wedding, post wedding, wedding photography भन्ने बित्तिकै अलिकति प्याकेजमा डिल गर्ने होइन, 50,000, 60,000, 1 लाख, 2 लाखसम्म किन चाहिँ त्यस्तो डिफ्रेन्सेस रहन्छ? के कारणले गर्दाखेरि चाहिँ यति महँगो हुन्छ? फोटो त फोटो हो नि।
एक्ज्याक्टली, एकदम यो चाहिँ महँगो चाहिँ होइन। एकदम भन्नुपर्दाखेरि फोटोग्राफी पेसा भनेको फोटोग्राफर आफैमा फोटोग्राफरले एकदम धेरै नै लगानी गर्नुपर्ने अवस्था छ। लगानी गर्नुपर्छ। एउटा ग्याजेट तयार गर्दाखेरि क्यामेरा किन्नु पर्यो, लेन्स किन्नु पर्यो। लेन्स एउटा मात्रै भएर हुँदैन, डिफ्रेन्ट टाइपका लेन्सहरू चाहिन्छ हामीलाई। एउटा यो प्री वेडिङ पोस्ट वेडिङको कुरा हजुरले जोड्नु भएको छ नि, त्यो गर्दै गर्दा लाइटिङका कुराहरू मिलाउनु पर्यो। अनि ती सबै चिज हुँदै गर्दाखेरि आफू फोटोग्राफरले पनि एउटा स्किलफुल फोटोग्राफर हुनु पर्यो। सामान्य नलेज भएन भने त्यो सामान्य फोटो मात्रै खिच्छ भने जति नलेजफुल आफूलाई डेभलप गर्न सक्नु भएको छ त्यो अनुसार नलेजफुल राम्रो फोटो खिच्न सक्छ नि। त्यसको लागि प्याकेजमा हामी तपाईँलाई अघि प्याकेजमा आउन खोज्दै थिएँ।
त्यही अनुसारले चाहिँ पैसा पनि बढ्दै जाने हो।
प्याकेज किन महँगो हुन्छ? महँगो होइन, त्यसलाई सस्तोको रूपमा हेर्न सकिन्छ। एउटा हामी उदाहरणको लागि डक्टरी पेसा नै एउटा सोचौँ, उहाँले कति लगानी गर्नु भएको छ हुन्छ पढ्नको लागि भने एउटा फोटोग्राफरले पनि एउटा आफ्नो एउटा ग्याजेट तयार गर्दै गर्दा, फोटोग्राफीको आफ्नो टुल्सहरू तयार गर्दै गर्दा, अफिस तयार गर्दै गर्दा एउटा जिन्दगीको ठुलो पाटोहरू अझ नेपालीमा एकदम गाह्रो विषय म हजुरलाई यहाँ भन्न पनि चाहन्छु। के हो भने फोटोग्राफीको चाहिँ नेपालमा राम्रो कलेज छैन, राम्रो जुन स्कुलिङ हुनुपर्ने हो, कलेज हुनुपर्ने, युनिभर्सिटी हुनुपर्ने हो, त्यो आवश्यक छ। सरकारले पनि यो कुराहरूमा ध्यान दिनुपर्ने छ। अब अहिले भर्खरै त्रिभुवन युनिभर्सिटीबाट केही कुराहरू यसको लागि पहल हुँदैछ भने हामी चाहिँ चाहन्छौँ नेपालमा त्यस्तै शिक्षाको पनि राम्रो व्यवस्था होस्, नलेजको पनि व्यवस्था होस्, मात्र इन्स्टिट्युटहरू मात्रै भएर भएन, युनिभर्सिटी नै हुन आवश्यक देखिन्छ, होस् भन्ने पनि हाम्रो चाहना छ।
भन्नाले त्यसलाई चाहिँ पढाइको रूपमा पनि अगाडि चाहिँ बढाउनु पर्यो, त्यो भयो भनेदेखि चाहिँ अझै क्रिएटिभिटी चाहिँ निखरिएर बाहिर आउँछ भन्ने तपाईँहरूको चाहिँ बुझाइरहेको छ है। अब हिजो आज त हरेक घर घरमा हरेक इन्डिभिजुअल फोटोग्राफर भइसकेको अवस्था रहेको छ। अब मोबाइल फोन छ, खिच्छ खिच्यो होइन, अझ फेरि त्यो राम्रो पनि क्वालिटीकै फोटोहरू पनि आइरहेको अवस्था रहेको छ। एउटा प्रोफेसनल फोटोग्राफरको लागि यो चिज च्यालेन्ज हो कि होइन?
हजुरले भन्नुभयो जस्तै यो चिज यो मानेमा च्यालेन्ज हो कि त्यहाँ हामीलाई एउटा फोटोग्राफी गर्दै गर्दाखेरि केही कुराहरूमा अब भनौँ न हामी फोटोग्राफरहरूले फोटो खिच्दै गर्दाखेरि कुनै बेलामा त्यो चिजले उहाँहरूले डिस्टर्ब गर्नुभयो होला भन्ने सन्दर्भमा च्यालेन्ज हो भने त्यो च्यालेन्जलाई चाहिँ कसरी हामीले मिनिमाइज गर्ने?
होइन, तपाईँ प्रोफेसनल फोटोग्राफर होइन, फोटो त म पनि खिच्छु नि, तर I am not photographer, म प्रोफेसनल फोटोग्राफर होइन होइन।
यस,
तर म एउटा प्रोफेसनल फोटोग्राफर, मैले उदाहरणको रूपमा यहाँ आफूलाई प्रस्तुत गरिरहेको अथवा यो क्षणलाई प्रस्तुत गरिरहेको छु है, म त्यो प्रोफेसनल फोटोग्राफरको लागि च्यालेन्ज हो कि होइन?
च्यालेन्ज त एक हिसाबले च्यालेन्ज पनि हो। च्यालेन्ज हो भन्दैमा हामीलाई चाहिँ एक्ज्याक्टली आफ्नो प्रेजेन्ट गर्ने एउटा तुलनात्मक रूपमा उहाँले इक्जाम्पललाई तपाईँले फोटो खिच्नु भन्नुभयो, फोटो खिच्दै गर्दाखेरि च्यालेन्ज पनि हो, अवसर पनि हो भन्न चाहन्छु म। किन अवसर भन्नुहुन्छ भने यसमा चाहिँ फोटोग्राफरले खिचेको स्तरीय फोटो हामीले दिँदाखेरि त्यहाँ तुलना हुन्छ, सँगै खिचियो मानव उदाहरणको लागि आफ्नो स्तरीयताको अब यहाँ महत्त्व देखिन्छ, आफ्नो डकुमेन्टेसन यहाँ बन्छ। सामान्य हिसाबले फोटो खिचिन्छ तर त्यो डकुमेन्टेसन बन्दैन, क्लाइन्ट अथवा कसैले पनि पाउँदैन। हामीले चाहिँ एउटा डकुमेन्टेसन बनाएर फोटोको पनि आफ्नो एउटा एडिटका प्रोसेसहरू गरेर उहाँहरूलाई दिन्छौँ, टक्क हेर्न पाउनुहुन्छ भने अब हाम्रो इन्डिभिजुअल्ली फोटो खिचिन्छ त त्यसमा चाहिँ खासै त्यो अब हुँदैन नि त, पोस्ट प्रोसेसिङमा ध्यान दिन सकिँदैन अनि टेक्निकल्ली धेरै कुराहरू चाहिँ मिलेको हुँदैन। त्यसले गर्दा फोटोग्राफरलाई एउटा च्यालेन्ज छ भने त्यो खिचिरहँदाखेरि आफ्नो लेभल छ है भनेर देखाउने एउटा प्लेटफर्म पनि हुनसक्छ। त्यसले गर्दाखेरि
अब यो अब एउटा प्रोफेसनल फोटोग्राफरले चाहिँ अन्त्यमा है जाँदा जाँदै ध्यान दिनुपर्ने कुरा चाहिँ के रहन्छ?
विशेष गरेर प्रोफेसनल फोटोग्राफरले आफूलाई मेन्टेन गर्दै हाम्रो स्तरीय फोटो क्वालिटीमा दिने सँगसँगै आफ्नो एउटा पर्सनालिटी पनि मेन्टेन गरेर फोटोग्राफीमा जानुपर्छ अनि स्किल मेन्टेन गर्नुपर्छ र नेटवर्किङ पनि राम्रो गर्नुपर्छ। ती सबै चिजहरू ध्यान दिएर अनि हामी प्रोफेसनल्ली यस व्यवसायमा लाग्दै गऱ्यौँ भने आफू अब्बल बन्न पनि सकिन्छ।
जीवनयापन पनि गर्न सकिन्छ।
जीवनयापनको एउटा सुन्दर फोटोग्राफी त सुन्दर पक्ष हो, यसलाई इन्जोयको रूपमा लिएर आफू काम गर्न सकिन्छ, मात्रै कामको रूपमा नभएर इन्जोयफुल।
समाजले हेर्ने दृष्टिकोण कस्तो छ?
फोटोग्राफरप्रति समाजले हेर्ने दृष्टिकोण बिस्तारै पोजिटिभ हुँदै गएको छ। फोटोग्राफरलाई चाहिँ राम्रो रूपमा हेर्नुहुन्छ। अब हामीले चाहिँ आफ्नो एउटा लेभल मेन्टेन गरेर जाँदै गर्दा उहाँहरूले पनि राम्रो रूपमा लिइरहनु भएको छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु विचार राखिदिनु भयो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।